म रक्सी खाएर कहिले हिँडेन।
के हो यस्तो?
साथीहरूले घिसारेर घर
हेर त बेजत बिजोक रमाइलो भइरहेछ कान्छीहरूले यहाँ। यस्तो बिजोक त यार केटा हो, कसैको पनि सम्हाले नगरोस् यार।
जसले पैसा दिन्छ त्यसको पछि लाग्ने,
सही हो।
कसैले 5 रुपियाँ दिएन भने हामी त्यसलाई फर्केर पनि
सही कुरा। बाबैले चाहिँ कुरा चाहिँ सही गरे बुढाले चाहिँ।
चामल बेचेर औषधि गर्न आएको हुँ डाक्टर साहब, चामल बेचेर औषधि गर्न आएको हुँ डाक्टर साहब। बिन्ती छ, मलाई खाली पेट खाने औषधि दिनुहोस्।
महोदय एकदम किडनी टचिङ सायरी हान्दै यार केटोले, सही छ।
ओहो कन्डेल दाइ, किन नाचेको?
के हो यो?
किन नाचेको?
आज पानी पर्यो, जाडो भएर चिया बिक्यो, त्यही भएर हो।
व्यापारी आयो कडेल दाइको मार। लास्टै हँसाछ बुढाले, जस बिजनेस चाहिँ सही।
जस्तो ठुलो पानी पर्यो भने टेन्सनै लाग्दैन मलाई।
किन दाजु?
छापा हेर न यहाँ।
सही हो, सही हो केटोले। आयो चाहिँ कडा लागेको है। पानी आउँदै गर्छ तर कार्यक्रम रोकिनु भएन, सही हो।
भाइ लड्डु खाऊ। वाउ, के को खुसीले म हो दाइ? म भन्छु नि, खाउ न सुरुमा। ओएमजी।
लड्डु। ल
ल, अब 100 रुपियाँ निकाल। 100 रुपियाँ, लड्डुको 100 रुपियाँ निकाल। मुलालाई झ्याम्म बिजनेस।
बिजनेस केटोले जबरजस्ती लड्डु भएर 100 रुपियाँ निकाल अरे।
बुढी, म विदेशमा, तिमी घरमा ब्याउने कसरी भयो?
अनलाइनबाट कट्टु मगाएकी थिएँ, त्यही कट्टु लगाएको दिनदेखि म त बच्चा जन्माउने भए नि।
त्यो अनलाइन सपिङ वालाले सामान डेलिभरी गर्न गएको तिमीलाई पनि डेलिभरी हुने बनाइदियो रहेछ।
अति कडा यार, जे हुन्छ अनलाइनले गर्छ भन्थ्यो।
71, 72,
72,
73, 5
10 हो के खालको यो? कुन स्कुल यस्तो अरे?
8 पत्तर, 9 पत्तर, अनि आठी।
कुन चाहिँ स्कुलमा यस्तो पढाइ हुन्छ यार केटा हो, भनिदिनु पर्यो। लु कडा आयो। ए मार्मिक छ क्या, मार्मिक।
पैसा मम्मी हेर्नु, ज्वाइँले दसैँमा सपिङ गर मेरी प्यारी भनेर पठाइदिएको पैसा हो है यो चाहिँ। पैसा
बुवाको गोजीबाट पैसा निकालेर त खसी किन्ने पैसा लाग्छ नि त, राखिदे यहाँ।
आएको थियो गयो।
जतिखेर पैसा, जतिखेर पैसा, जतिखेर पैसा।
साथी हो, मलाई त मार्छन् होला हो।
लास्टै कमेडी गरे कान्छीले, बाउको पैसा ल्याएर।
होला नि अब त। यति गर्नु थियो गरिहालिस्।
अझै रिस मरेको छैन र।
गाउँदेखि लगेर सहरसम्म डुबाइस्, दुनियाँको घरबार उजाडिस्।
आन्टी कडा होइन ल।
अब त घर पुग्यो हो नि।
होइन, किन बौलाकी बुढी? यो त प्रकृतिको नियमै हो, प्रकृतिलाई सरापेर हुन्छ काहीँ?
त्यही त।
चुप लाग्ने है पिर परेको बेलामा।
आमालाई कडा पिर परेछ ल।
भयो होला नि त, अब रिस मर्यो यति कराएपछि।
दुईजना बुढाबुढीको पनि कमेडी बेग्लै छ फेरि संसारमा, राम्रो छ जे होस्। फुर्के परिवार अरे।
के साह्रो राम्रो देख।
ल फुर्के परिवार लु।
आमामा, के साह्रो ह्यान्डसम हो, के साह्रो ह्यान्डसम हो।
ए
होइन।
अति।
आमामा, के साह्रो ह्यान्डसम हो, के साह्रो ह्यान्डसम हो।
फुर्के परिवार सही छ।
आमामा, के साह्रो राम्रो देखेको, के साह्रो। आमामा, मेरो आमामा।
ल।
के साह्रो ह्यान्डसम, के साह्रो ह्यान्डसम।
ह्यान्डसम त जन्मेदेखि ह्यान्डसम।
फेरि केटोले 5 को।
Who is this? Oh my, wow, कस्तो राम्रो देखेर। Okay.
Thank you. अरे नानी, ल ल ल ल ल
Okay, okay.
लु लु झन्डै फुर्के परिवार।
आमा, त चाहिँ कहाँ हिँडेको फेरि?
कमेडी पनि अति गर्छ नि यार कान्छीहरूले।
Will you marry मसँग?
ल।
मलाई 5 बजे बिहानै खाना चाहिन्छ।
म 4 बजेदेखि नै खाना पकाउन थालिहाल्छु नि।
मेरो कपडा हातले धुनुपर्छ।
म हातले मात्रै होइन, खुट्टाले पनि धोइदिन्छु नि।
म घुम्न कतै पनि लाँदिनँ।
म घरभरि नै फनफनी घुम्छु।
म गिफ्टहरू दिन सक्दिनँ।
म आफै एमाजोनबाट मगाउँछु।
मलाई रिसाएको मान्छे फकाउन आउँदैन।
म आफैलाई फकाउँछु।
घर सफा गर्ने मान्छे पनि हुँदैन।
म एक्लै नोकर भइहाल्छु नि।
तिम्रो पनि केही इच्छाहरू छ भने भन्दा हुन्छ।
म आफ्नो इच्छाले माइत जान चाहन्छु।
यति भनेपछि खेला खतम।
ए भाइ, कसको स्कुटरमा बस्छ तिमी?
तपाईँले के मतलब जसको बस्छ नि?
यो स्कुटर कसको थाहा छ तिमीलाई?
थाहा छैन, के भयो र?
अनि सोचेर बस्नु त जसको बाइक स्कुटर बस्छस्।
ओए, हात नलाए।
के गर्छस्?
म केटालाई बोलाउँछु, पख।
केटालाई बोलाउने? पख। बोला, बोला, बोला,
पख, पख। बोला। तँ यहीँ बस, यहीँ बस। म केटालाई फोन लाउँछु, पख, पख।
लगा, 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 लगा।
लु, के हो? लु, फोन बिग्रियो?
के भयो? फोन लागेन?
फोन त लाउँदै थिएँ कि? तर फोन ह्याङ भयो।
Phone hang.
खोइ बिचरा ह्याङै भएर रहेछ नि त। अनि यस्तो थोत्रो मोबाइल बोकेर हुन्छ नि त। यहाँ यस्तो लेटेस्ट टेक्नो स्पार्क 30C mobile आइसक्यो, यस्तो मोबाइल छ यार, 4 वर्षसम्म ल्याग हुँदैन यो फोन। अझ त्यसमाथि 120 हर्जको रिफ्रेस रेट पनि छ। यस्तो मोबाइल बोक्छ, यस्तो थोत्रो मोबाइल बोक्छ, ह्याङ भइहाल्छ नि। अब दुःख पायो नि त तिमीलाई सङ्कटको बेला। अब ल।
खै त एकचोटि हेर्नु त।
ए, कडा रहेछ फोन त।
बवाल रहेछ त्यो।
हो, बवाल छ नि टेक्नो 30C। ए, तपाईँको भयो स्कुटर? ल, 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 ल। उहाँको रहेछ नि त, कहाँ तिमी जसको पायो त्यसको स्कुटरमा बसेको यार। यो मोबाइल अहिले गरेर लिइहाल्छ।
मार्केटमा आइसक्यो बब्बाल फोन टेक्नो स्पार्क 30C, जसको डिजाइन बबाल, डिस्प्ले बबाल, फोटोग्राफी बबाल। 4 वर्ष ल्याग वाला यो फोन हो। यसको रिफ्रेस रेट रहेको छ 120 हर्जको, त्यही भएर यो ह्याङ हुँदै हुँदैन। सोसियल मिडिया चलाउनुहोस्, गेम खेल्नुहोस्, मजाले चल्छ यो फोन। 50वटा सर्भिस सेन्टर, 12+1 मन्थको वारेन्टी र 100 दिनसम्मको रिप्लेसमेन्ट ग्यारेन्टी छ यसमा। टेक्नो स्पार्क 30C, choice छ बब्बाल।
ए, ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।